नमस्कार, दिव्य दर्शन टेलिभिजनको कार्यक्रम हेलो संवाद लिएर म राज आज पनि उपस्थित भइसकेको छु। हामीले तपाईहरुमाझ विगतका केही सातादेखि भनौँ अथवा केही अघिल्ला महिनादेखि नै प्रत्यक्ष सम्पर्कमा रहने गरी गाउँपालिका तथा नगरपालिकाका समग्र यो कोरोना भाइरसको त्रासलाई अलि कम गर्ने हिसाबले पनि यो कार्यक्रम तयार पारेका छौँ र यो कार्यक्रमले तपाईहरुको लागि पनि केही हदसम्म कोरोना सङ्क्रमणको सङ्ख्या र गाउँपालिका तथा नगरपालिकाको विषयमा केही हदसम्म पनि जानकारी होस् भन्ने हिसाबले कार्यक्रम तयार पारेका हौँ। र आज हामी यो लकडाउनको अवस्थामा छौँ, जताततै कोरोना भाइरसको सङ्क्रमणको सङ्ख्या पनि बढिरहेको छ। नेपालमा पनि कोरोना सङ्क्रमितको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको छ। यो अवस्थालाई मध्यनजर गर्दै हाम्रा जति पनि कार्यक्रममा उपस्थित रहनुहुने पाहुनाहरूको लागि यो सङ्क्रमणबाटै टाढा राखौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ भन्ने हिसाबले हामीले दैनिक रूपमा टेलिफोन सम्पर्क मार्फत नै कार्यक्रम तयार पार्ने जमर्को गरिरहेका छौँ र तयार पनि पारिरहेका छौँ। र आज चाहिँ हामी अलिक फरक प्रसङ्गमा कुराकानी गर्नेछौँ। प्रसङ्ग त सायद उस्तै हो, तर हामी अलि डिफ्रेन्ट तरिकाले कार्यक्रम तयार पार्ने जमर्को गरेका छौँ। आज हामीले जो आज बिहानै मात्रै नेत्रावती डबजोङ गाउँपालिकाका अध्यक्ष दुर्गा कुमार शाक्य सहितको टोली यो भारत छिमेकी राष्ट्र भारतमा विभिन्न कामको सिलसिला भनौँ अथवा अध्ययन अध्यापनको सिलसिला भनौँ, बाध्यता परिस्थितिवश भारतमा बसोबास गर्ने मानिस लकडाउनका कारण उहाँ बस्ने खाने विभिन्न गतिविधिका लागि अलि असहज भएपछि मातृभूमि नेपाल, जन्मस्थल नेत्रावती डबजोङ गाउँपालिका अथवा नीलकण्ठ नगरपालिकाका समग्र मानिसहरू चाहिँ आज बिहानै धादिङ बेसी ल्याइएको छ। र नेत्रावती डबजोङ गाउँपालिकाको जति धादिङ आएका छन् त्योमध्ये 10 जना रहेका छन् र नीलकण्ठ नगरपालिकाको मात्रै 28 जना आजको मैले यो जुन डाटा भनिरहेको छु। र विगतका दिनमा विभिन्न समय र विभिन्न स्थानका व्यक्तिहरू विभिन्न माध्यमबाट नेपाल फर्किरहेका छन्, आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो घर फर्किरहेका छन्। कतिपय मानिसहरू अझै पनि क्वारेन्टाइनमा नै बसिरहनु भएको छ। कति मानिसहरू होम क्वारेन्टाइन मार्फत नै यो कोरोना सङ्क्रमण फैलिन नदिनका लागि विभिन्न आफ्नो हिसाबबाट आफूले सकेको तयारी मार्फत बसिरहेका छन्, हामीले जानकारी पाएका छौँ। र विभिन्न अरू कुनै ताक्रेश्वरबाट बस्ने 5 जना, त्यस्तै गरी यो बैरिनीमा घर भएका र यो छिमेकी राष्ट्र भारतमा बसोबास गर्ने मानिसहरूको सङ्ख्यामा आज धादिङ बेसी प्रवेश गराइएको छ। र यो विषय कुराकानी गरिरहँदाखेरि नेत्रावती डबजोङ गाउँपालिकामा आजको मात्र नभई केही अघिल्ला दिनहरूमा पनि भारत लगायत अन्य मुलुकमा बस्ने, अन्य स्थानमा बस्ने व्यक्तिहरूको लागि निःशुल्क बस सेवा मार्फत आफ्नो स्थानीय, आफ्नो जनता, आफ्नो रिलेसन पर्ने मान्छे जो कोही पनि लकडाउनको अवस्थामा कुम्सिएर बस्नु परेको छ, उहाँहरूलाई घर फर्काउने काम भएको छ। धादिङमा भएको 13वटा स्थानीय तहहरूले आफूले सकेको र गर्न सक्ने काम हर कदममा गरिरहेको हामीले जानकारी पाएका छौँ। र यसै सन्दर्भमा आज जो नेत्रावती डबजोङ गाउँपालिकाका अध्यक्ष दुर्गा कुमार शाक्य हामीले प्रत्यक्ष भेट्ने प्रयास गरेका छौँ र उहाँसँग केही जिज्ञासा राख्ने प्रयास गरेका छौँ र यो जिज्ञासा आजको कार्यक्रममा तपाईँको लागि राख्छौँ।
ल हस्, नमस्कार। म नेत्रावती डबजोङ गाउँपालिकाको अध्यक्ष दुर्गा कुमार शाक्य। म हिजो भारतबाट आएका केही साथीहरू बोर्डरमा अलपत्र पर्यो भन्ने खालको समाचार हामी कहाँ पटक पटक आइसकेपछि म आफैले जिल्ला प्रशासन कार्यालयबाट गाडीको पास बनाएर म आफूसहितको एउटा बस र मेरो आफ्नो गाडीसहितको रूपन्देही जिल्लाको भैरवा र कपिलवस्तु जिल्लाको कृष्णनगरसम्म पुगेर विभिन्न ठाउँको क्वारेन्टाइनहरूमा पुगेर हामीले त्यहाँबाट मान्छे उठाउने कामहरू गऱ्यौँ। र हामीले त्यो यसरी गइरहँदाखेरि केही ठाउँमा चाहिँ अलि व्यवस्थित पनि देखियौँ, केही ठाउँमा चाहिँ अलिकति अव्यवस्थित पनि देखियो। जस्तो कपिलवस्तुको सिर्सियावा भन्ने ठाउँमा चाहिँ अलि अव्यवस्थित पनि देखियो। यस्तै खुल्ला चौरमा, नाङ्गो चौरमा धेरै मान्छेहरूलाई त्यहाँ राखिएको भेटियो र अन्तिम मान्छे हामीले त्यहीँबाट उठाएका थियौँ। र हामीले रोहिणी नगरपालिकाको नरेश राम यादव नमुना आदर्श माध्यमिक विद्यालयबाट हामीले नेत्रावतीको 2 जना उठायौँ। त्यस्तै गरेर भैरवा नमुना आदर्श नमुना माध्यमिक विद्यालयबाट हामीले 9 जना उठायौँ। त्यसै गरेर हामीले कान्ति माध्यमिक विद्यालयबाट हामीले त्यहाँबाट 10 जना उठायौँ। त्यस्तै गरेर अर्को कोरियन एकाडेमिक ब्लकबाट हामीले 10 जना उठायौँ र कान्ति माध्यमिक विद्यालयबाट चाहिँ हामीले 11 जना उठायौँ नीलकण्ठको। त्यस्तै गरेर हामीले त्यो एकाडेमीबाट 10 जना हामीले उठाएकोमा 5 जना नेत्रावती गाउँपालिकाको, 5 जना नुवाकोटको तारुकेश्वर गाउँपालिकाको उठायौँ। र लास्टमा हामीले गएर कपिलवस्तुको सिर्सियावा भन्ने ठाउँबाट, कृष्णनगरको सिर्सियावा भन्ने ठाउँबाट चाहिँ हामीले 8 जना उठायौँ। नेत्रावतीको 3 जना र यो नीलकण्ठको 5 जना उठाएर ल्यायौँ। र हामीले सबैभन्दा अव्यवस्थित चाहिँ हामीले सिर्सियावामा देख्यौँ। त्यहाँ चाहिँ एकदमै खुला चौरमा, नाङ्गो चौरमा राखिएको रहेछ। र यसरी हामी उठाउने क्रममा धेरै मान्छेहरू त्यहाँ पुगेपछि चाहिँ कन्ट्याक्टमा आए, तैपनि बाध्यतावश हामीले ठाउँ नभएर ल्याउन सकिएन। गजुरीको 5 जनालाई हामीले छोड्न बाध्य भयौँ। र मेरो आफ्नै गाउँपालिकाको पनि एउटा बोर्डर क्रस नभएको कारणले बोर्डरमै रहेकोहरूले एउटा छोडेर आएको छ, सूचना प्राप्त भयो भन्छु। तर त्यहाँ एकदमै गाह्रो थियो, हामी नगएको भए गाह्रो रहेछ। हामीले जुन रोहिणी नरेश राम यादवको यो नमुना माध्यमिक विद्यालयमा चाहिँ 4 जना मान्छे सङ्क्रमित भएर फेरि उनीहरूलाई पोजिटिभ देखेर त्यही क्वारेन्टाइनबाट नै आइसोलेसनमा लैसकेको अवस्था रहेछ।
अब उहाँहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब यहाँ चाहिँ हामीले चाहिँ हाम्रो गाउँपालिकाले, अब नगरपालिकाले अब आफ्नो तरिकाले व्यवस्थापन गर्ला, हाम्रो गाउँपालिकाले चाहिँ उहाँहरूलाई सिधै लगेर हामीले आफ्नो क्वारेन्टाइनमा राख्छौँ। उहाँहरूलाई खाने बस्नेको व्यवस्था हामीले गर्छौँ। र हामीले अब किटहरू उपलब्ध भइसकेपछि 6-7 दिन पछाडि चाहिँ हामी किट उपलब्ध भएपछि सबै विदेशबाट आउनेहरूको सम्भव भएसम्म किट प्राप्त भएसम्म सबैको आरडिटी टेस्ट गराएर उहाँहरूको के छ अवस्था, त्यसपछि नेगेटिभ आएकाहरूलाई त्यस्तो घरमा जान सक्ने अवस्था छ भने होम क्वारेन्टाइनको लागि व्यवस्था गर्छौँ। यदि त्यस्तो रहेन भने हामी नियमअनुसारको 20-21 दिन कति दिन राख्नुपर्छ हाम्रो गाउँपालिकाले क्वारेन्टाइनको म्यानेज गरेर हामीले अहिले पनि कटुन्जेमा 33 जना मान्छे हामीले क्वारेन्टाइनमा राखी चढाएको छौँ। र अहिले यहाँ 3 जना बाल मन्दिरमा छ। हामीले यो मान्छे एकैचोटि भएपछि लैजाउँ भनेर यो 3 जनालाई हामी आज पिकअप गरेर हामी लैजान्छौँ। फेरि हाम्रो गाउँपालिकाको क्वारेन्टाइनमा हामी लगेर राख्छौँ।
तेस्रो मुलुक र भारतबाट अब आउने चाहिँ कति होला नेत्रावती गाउँपालिकाका?
अब हाम्रो गाउँपालिकामा अब लिस्ट कलेक्सन गरे अनुसार झन्डै 1200-1500 जना मान्छेहरू चाहिँ वैदेशिक रोजगारमा भारत र त्यो उ गरेर देखिन्छ। त्यसमा मलाई लाग्छ कम्तीमा पनि 500-700 मान्छे आउन सक्छ।
अझ आउनै छ।
किनभने अब तेस्रो मुलुकबाट आउने मान्छेहरू त त्यो अनिवार्य अब नेपाल सरकारकोले गरे बमोजिमको आउने सम्भावना देख्छु मैले छिटो। अब त्यसलाई चाहिँ अलिकति हामीलाई सहज होला। मैले अस्ति एउटा केन्द्रीय सरकारको एउटा न्युज पढ्दाखेरि चाहिँ उहाँहरूले फ्लाइटबाट ल्याइसकेपछि आफैले केन्द्रीय सरकारले गाडी म्यानेज गरेर स्थानीय तहको क्वारेन्टाइनमा पुर्याउने भन्ने खालको सुनेको छु। अब त्यो भयो भने हामीलाई अझै सहिलो हुन्छ। र अब च्यालेन्ज चाहिँ हामीलाई तेस्रो मुलुकको भन्दा पनि यो भारतबाट आउनेहरूको च्यालेन्ज देख्छ। अब जो देखिरहेको छु मैले, अब यो रक्सौलमा मेरो अहिले पनि 25 जना मान्छेहरू रोकिएको छ सूचना प्राप्त भए बमोजिमको। त्यो मैले हिजो पनि सिडिओ साहबलाई त्यहाँको छिटोभन्दा छिटो समन्वय गर्नुहोस्, म आफै गएर त्यो मान्छेहरूलाई लिएर आउँछु, म आफ्नो गाउँपालिकाको क्वारेन्टाइनमा राख्छु भन्ने खालको कुराहरू मैले उहाँलाई निवेदन गरेको छु। नभए अब के गर्ने भन्ने खालको कुरा गर्दाखेरि 2-4 दिन वेट गर्नुहोस् तपाईँ। मैले भने ती साथीहरू चाहिँ हामी सुनौली आउँछौँ नि त त्यसो गर्ने खालको कुरा गरेको थियो। सिडिओ साहबले चाहिँ के भन्नु भने अब त्यो धेरै घुम्नुपर्छ, त्योभन्दा बेटर 2-4 दिन वेट गर्न लाउनुहोस्, यहीँबाट खुल्छ भन्ने खालको कुराहरू सिडिओ साहबले त्यो कुरा गर्नुभएको छ। मलाई आशा छ अब 1-2 दिनपछि अब त्यो खुलेपछि म तुरन्तै गाडी म्यानेज गरेर म आफै गएर लिएर आउँछु। किनभने मैले त्यहाँ देखेँ अब गाडीवालालाई मात्रै पठाउँदा हाम्रा मान्छे नआउनु पनि सक्छ, कतिपय त्यहाँ अलपत्र परेको अवस्था देखेँ मैले। खाना बस्न जे भए पनि त्यहाँ पनि बोर्डरको नगरपालिकाहरूलाई पनि अत्यन्तै समस्या देखेँ।
दिनमै हजारौँ हजारौँ मान्छे आउँछ, उहाँहरूलाई क्वारेन्टाइन म्यानेज गर्ने कुराहरू पनि धेरै कठिन छ एउटा कुरा। अर्को कुरो त्यहाँ राख्दाखेरि उहाँहरूले चाहेर पनि त्यो जुन भौतिक दूरी कायम गरेर राख्न सक्ने कुराहरू एकदम मैले कम देख्छु त्यहाँ, किनभने अब बोर्डरको गाउँपालिकाहरूलाई नगरपालिकाहरूलाई हामीलाई भन्दा च्यालेन्ज देखिएको छ, हामीलाई चाहिँ ल्याउन च्यालेन्ज भयो, उहाँहरूलाई चाहिँ तत्काल म्यानेजमेन्ट गर्नलाई गाह्रो छ। त्यहाँ मैले देखेको छु आरडिटी टेस्टहरू भनौँ न अब हेल्थ डेस्कबाट त्यो चेक भएको पनि मैले देखिनँ, किनभने अब कतिपय हामी कहाँ यहाँ धेरै मान्छेहरू आज लिएर आएको मान्छेहरूको त्यो आरडिटी टेस्टहरू छैनन्, मैले बुझेअनुसार कसैको पनि छैन त्यो। उहाँहरूलाई किनभने इन्डियाले नेपालमा छिराउनुको लागि मात्रै हाम्रो यहाँ हेल्थ डेस्कले एउटा किसिमको त्यो थर्मल गनबाट ज्वरो चेक गरेर यसो सामान्य सिम्टम छ कि छैन भनेको आधारमा एउटा पेपर बनाएर छिराउने मात्रै माध्यम गरेको बुझिन्छ। उहाँहरूले देखाएको प्रमाणपत्र आधारमा छोडिदियो भने हाम्रो गाउँघरमा पनि यसले सङ्क्रमण फैलिने सम्भावना चाहिँ मैले प्रबल देखिन्छ। किनभने हजुर
यो आर्थिक वर्षको अन्तिम भयो, अब मान्छेहरू हरुवार्थी आइरहेका छन्, गाउँपालिकाहरूले व्यवस्थापन कसरी गर्ने त? यो प्रदेशले अथवा सङ्घीयले सहयोग गरेको छ?
अब गाउँपालिकालाई असाध्यै च्यालेन्ज छ। अब गाउँपालिकालाई किनभने च्यालेन्ज छ भने अब केन्द्रीय सरकार प्रदेश सरकारले एउटा किसिमको सर्कुलर जारी गरेर आफूले व्यवस्थापन गर्ने भनेर भनेको छ। हामीलाई अहिलेसम्म प्राप्त भयो भनेको प्रदेश सरकारबाट 10 लाख रुपियाँ भएको हो। अब हामीले यो विगतमा मात्रै 33 लाख समथिङ चाहिँ हामीले खर्च गरिसक्यौँ र अब यो धादिङ बेसीतिरको खर्चहरू जोड्दाखेरि त अझ बढी नै हुन्छ। अब हामीले हेल्थ सामग्री किन्ने, क्वारेन्टाइनको म्यानेजमेन्ट गर्ने, पिपीहरू खरिद गर्दाखेरि अब स्वास्थ्य कर्मीहरूलाई स्वयंसेवकहरूलाई भत्ताहरूको म्यानेज गर्दाखेरि, कोलेरिन झोलहरू छर्दाखेरि उनीहरूलाई त्यो परिचालन गर्दाखेरि सबै खर्च गर्दाखेरि 33 लाखभन्दा बढी त हाम्रो गाउँपालिकाले खर्च गरिसकेको छ। प्रदेशबाट आएको भनेको 10 लाख रुपियाँ पैसा हो। हाम्रो विपदमा पैसा पहिला हाम्रो 12-13 लाख रुपियाँ चान्चुन पैसा थियो र हामीले केही अब यो भएपछि तत्काल भएपछि एउटा हामीले भिजिट वर्ष 2020लाई टार्गेट बनाउने भनेर हामीले 10 लाख रुपियाँ पैसा छुट्याएको थियो। त्यो कार्यक्रम गर्न बाँकी थियो, हामीले तुरुन्तै त्यसलाई रकम अन्तर गऱ्यौँ र केही रकमहरू हामीले यो कृषिमा लगाउने रकमहरू चाहिँ हामीले अहिले कार्यक्रम नगर्ने भनेर हामीले त्यो होल्ड गरेर राखेका थियौँ। किनभने अब प्रदेश सरकार र केन्द्रीय सरकारले पैसा पठाएन भने त हामीलाई त च्यालेन्ज छ। अब अरू अरू गाउँपालिकाहरूमा चाहिँ लोकलहरूले पनि सहयोग गरेको अवस्था छ। अब हाम्रो गाउँपालिकामा त्यस्तो लोकलहरूले खासै सहयोग गरेको छैन। अब मैले त्यति प्रेसर पनि गरेन, त्यो सामान्य मान्छेहरूलाई धेरै प्रेसर गरेर उहाँहरूलाई किन गर्ने, यो जिम्मेवारी भने सरकारकै हो, हामीले जसरी पनि गर्नुपर्छ भन्ने खालको कुराहरू मैले त्यो राखेर तपाईँहरू सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नु हुँदैन तपाईँहरूलाई म यो जबरजस्ती गर्दैन, यो जिम्मेवारी हाम्रै हो, हामी त्यसलाई जसरी पनि गर्छौँ, नभए आगामी वर्षको बजेटमा अब पनि राखेर पनि काम गर्न सकिन्छ भनेर हामीले त्यो खालको कुरा गरेका छौँ। हाम्रो गाउँपालिकाले त खासै भन्यो भने बाहिरबाट त्यसो फन्ड उठाउने कुराहरू हामीले विपदको खाताहरू पब्लिस त गऱ्यौँ, तैपनि हामी कहाँ एउटा साना किसान के पाविल साना किसान कृषि सहकारीले चाहिँ 35,135 रुपियाँ चाहिँ हामीलाई डोनेट गर्यो र अरूले छैन।
बाँकी छैन।
अनि टुगेदर फर नेपालले चाहिँ 104 बोरा चामल दालहरू उ गर्यो। त्यो चाहिँ हामीले त्यो पब्लिकहरूलाई नै प्रत्येक वडाहरूमा त्यो विपन्न परिवारहरूलाई जुन दैनिक ज्यालादारी गरेर असङ्गठित मजदुरहरूलाई हामीले वितरण गऱ्यौँ।
हजुर,
गाउँपालिकाले पनि 294 घरलाई फर्स्ट लटमा गऱ्यो। केही मान्छेहरूलाई फेरि पछि पनि दियौँ हामीले, त्यस्तो समस्या पऱ्यो भनेर। र बाहिरबाट आएका मजदुरहरू त्यहाँ रोकिएर बसेकाहरूलाई पनि हामीले गाउँपालिकाले नै खाद्यान्न म्यानेज गरेर हामीले त्यसरी पनि राख्यौँ। अहिले पनि केही साथीहरू राखिएको अवस्था छ। अहिलेसम्म हाम्रो गाउँपालिकाले त्यसो नआत्तिकन त्यो काम गरेका छौँ। तर हामीले अरूले भन्दा अलिक फरक ढङ्गले काम गरेका छौँ, किनभने हामीले राहत दिने क्रममा पनि दोस्रो चरणको राहत चाहिँ हामीले फेरि श्रममा आधारित एउटा राहतहरू वितरण गऱ्यौँ। त्यसले हामीलाई गाउँपालिकालाई पनि फाइदा गर्यो र त्यो जुन श्रमिकहरूलाई पनि फाइदा गर्यो, किनभने श्रमिकहरूले पनि 10 दिन काम गर्दाखेरि आरामसँग 1 महिना 1.5 महिना खाना खान सक्ने पैसा उसले आर्जन गरे। त्यसले हाम्रो गाउँपालिकाको भत्किए बिग्रेको अहिले यो भारी वर्षाको कारणले गर्दाखेरि हाम्रो सडकहरू धेरै बिगारेको थियो। त्यो बाटोहरूलाई अहिले हामीले सोलिङ गरेर नालाहरू काटेर गर्दाखेरि अहिले चाहिँ बाटो गाडी कुद्न पनि सजिलो भएको छ। र अब आगामी दिनहरूको कार्यक्रम पनि हाम्रो चाहिँ सोच के छ भने अब राहत चाहिँ हाम्रो सबै राहत कार्यक्रम चाहिँ श्रममा आधारित राहत कार्यक्रम हुन्छ।
धन्यवाद है।
दर्शकवृन्द, यो आजको अलि विशेष प्रस्तुति पनि रह्यो र हामीले अघिल्ला साताहरूमा, अघिल्लो दिनहरूमा र भोलिको दिनमा अझै नयाँ ढङ्गबाट कार्यक्रम तयार पार्ने कोसिस गरिरहेका छौँ। तपाईँहरूले चाहेको कुरा, तपाईँहरूलाई जानकारीमा दिन सक्ने कुरा जति पनि हाम्रा सहकर्मी भनौँ, म लगायत मेरा सम्पूर्ण टेलिभिजन युनिट तपाईँहरूको साथ सपोर्टबाट नै यो जुन कार्यक्रम तयार पार्नका लागि सहज भएको छ। यो साथ र समर्थन तपाईँको सदैव रहोस् र हामीले पहल गरिरहेका छौँ कि गाउँपालिका नगरपालिकामा समन्वय मार्फत यहाँका जनता, धादिङका जनतामा भएको सेवा प्रवाहको विषयमा जानकारी पनि गराइरहेका छौँ र पछिल्लो दिनमा गाउँपालिका तथा नगरपालिका सम्बन्धित जनप्रतिनिधि र स्थानीय बासिन्दाको यो दैनिकी कसरी चलिरहेको छ, विशेष गरी फोकस हामीले यो हेलो संवादमा यो लकडाउनको अवस्थामा स्थानीयको दैनिकी कसरी चलेको छ र स्थानीयको दैनिकीलाई सहज बनाउनका लागि स्थानीय प्रशासन र स्थानीय जनप्रतिनिधिको भूमिका के छ भन्ने हिसाबले पनि कार्यक्रम तयार पारिरहेका छौँ। र तपाईँले जति पनि यो कार्यक्रम हेलो संवाद हेरिरहनुभएका सम्पूर्ण दर्शकका लागि के पनि अनुरोध गर्न चाहन्छु भने तपाईँले दिव्य दर्शन टेलिभिजन मार्फत प्रसारण हुने सम्पूर्ण कार्यक्रमका विषयमा आफ्नो प्रतिक्रिया राख्ने इच्छामा हुनुहुन्छ अथवा सिधै टेलिफोन मार्फत भन्ने इच्छामा हुनुहुन्छ भने हाम्रो दिव्य दर्शन टेलिभिजनको फोन नम्बर 010 521 260मा फोन गर्न सक्नुहुनेछ। त्यस्तै हामीले टेलिभिजन मार्फत प्रसारण हुने सम्पूर्ण कार्यक्रम युट्युब मार्फत पनि प्रसारण गर्ने भएको हुनाले युट्युबमा पनि तपाईँले आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ भन्दै आजको यो विशेष प्रस्तुति एक फरक प्रस्तुतिबाट म लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।